स्वदेश तथा विदेशबाट रोधी टेलिभिजन मार्फत रोधी कार्यक्रम हेरेर बस्नुहुने तमाम आदरणीय दर्शक श्रोता महानुभावहरूलाई हार्दिक स्वागत अनि सम्मान गर्न चाहन्छु। म टसबहादुर गुरुङ। आजको नयाँ श्रृङ्खलामा हामी विशेष गरी ठाडो भाका विशेष छायाङ्कन हुन गइरहेको छ। आज पछिल्लो क्रममा लमजुङे ठाडो भाकाले जुन किसिमको स्वदेश तथा विदेशमा चर्चा परिचर्चा कमाइरहेको छ, यो अत्यन्तै लोपोन्मुख ठाडो भाका जसको संरक्षण, सम्वर्धन, प्रवर्धन तथा पुस्तान्तरण गर्नको लागि आज हामीले रोधी मार्फत ठाडो भाका लोककला प्रतिष्ठान नेपालका संरक्षक, आफैमा गायक सर्जक, बागिना म पोख्त, विशेषतः ठाडो भाकाका महानायक आदरणीय धम्पु दुराको साथमा हामी छायाङ्कन गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगै साथमा हुनुहुन्छ आफैमा ठाडो भाकाका गायक सर्जक एवं प्रशिक्षक पनि हुनुहुन्छ आदरणीय दाई अमरध्वज गुरुङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँग ठाडो भाकाका पछिल्लो पुस्ताको एउटा गायक रूपमा हामीले पाएका छौँ। मादी गाउँपालिकाबाट आउनु भएको छ हरिरहन भाटज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगै साथमा हुनुहुन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति लमजुङका अध्यक्ष एवं दोहोरी गायक एवं भर्सटाइल गायकको रूपमा हामीले चिनिरहेका छौँ र पछिल्लो क्रममा ठाडो भाकालाई पुस्तान्तरण गर्ने उद्देश्यले यहाँलाई पनि हामीले ठाडो भाकामा आज निम्त्याएका छौँ। प्रशान्त तामाङज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो साथमा हुनुहुन्छ यता गायिकाहरूको रूपमा हामीले पाएका छौँ। ठाडो भाकामा धेरैचोटि विशेष गरी स्वर्गीय ठाडो भाका शिरोमणि हाम्रो भेडी खर्के साइलासँगैबाट गाउँदै आउनुभएका गायिका अहिले पछिल्लो क्रममा चाहिँ ठाडो भाकाको गायिकाको रूपमा आफूलाई स्थापित गराइसक्नु भएकी छ। चर्चित लोक तथा दोहोरी गायिका, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल गण्डकी प्रदेश समितिका महिला उपाध्यक्ष हुनुहुन्छ मञ्जु बि.क.ज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। सँगै साथमा हुनुहुन्छ हामी पछिल्लो पुस्ताको एउटा अग्रणी गायकको रूपमा हामीले लिएका छौँ। ठाडो भाकाको चाहिँ प्रतियोगितामा आफूलाई प्रथम पुरस्कार पनि हात पारिसक्न सफल ठाडो भाकाको एउटा पछिल्लो एकदमै आशा लाग्दो गायिकाको रूपमा हामीले लिएका छौँ सावित्री साईज्यू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रममा। त्यस्तै गरी ठाडो भाकाको गायिकाको रूपमा हामीले पाएका छौँ। हरेक कार्यक्रममा हामीलाई साथ दिइरहनु भएको छ, रोधीमा सदैव साथ सपोर्ट दिइरहनु भएको छ आदरणीय दिदी रमना भण्डारीज्यू, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी रोधीका नियमित गायिकाको रूपमा हामीले चिन्ने गरेका छौँ। विशेष गरी उहाँका धेरै गीतहरू रोधीबाट उहाँले धेरै प्रस्तुतिहरू दिइसक्नु भएको छ। अहिले पछिल्लो क्रममा ठाडो भाकामा पनि उहाँलाई हामीले डोर्याउँदैछौँ। गायिका बत्ती कुमारी थापा, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। र हामीले देखिरहेका छौँ अगाडि चट्ट गुरुङ ड्रेस लाएर सजिएर नृत्यको लागि तरेली सांस्कृतिक परिवारबाट पवित्र गुरुङको नेतृत्वमा हाम्रा कलाकार बहिनीहरू आउनुभएको छ। सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हाम्रो माझमा हुनुहुन्छ ठाडो भाका लोककला प्रतिष्ठान नेपालका उपाध्यक्ष एवं गायिका सर्जक, त्यस्तै गरी प्रशिक्षक पनि हुनुहुन्छ। हामीले प्रशिक्षक रूपमा पनि पाएका छौँ आदरणीय दिदी सीता दुराज्यू, यहाँलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी हामीसँगै हुनुहुन्छ आज रोस्यो बाबाको रूपमा हामीले पाएका छौँ रोधीका संरक्षक आदरणीय गमबहादुर गुरुङ दाई, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई फुलमालाद्वारा स्वागत गरिदिनुको लागि म आदरणीय दिदी रमना भण्डारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद दिन चाहन्छु रमना दिदीलाई। रोस्यो बाबा र रोस्यो आमा दुवैलाई हामीले स्वागत गरिसकेका छौँ। अब भने हामी ठाडो भाका सुरु गर्नेछौँ। हामीले चाहे अनुसार नै हामीले हाम्रो यो लोपोन्मुख ठाडो भाकालाई संरक्षण, सम्वर्धन, प्रवर्धन सँगसँगै नयाँ पुस्तालाई हस्तान्तरण गर्न सकौँ, पुस्तान्तरण गर्न सकौँ। त्यसमा गायनमा मात्रै नभइकन वाद्यवादन पनि तपाईँहरूले देख्नुहुन्छ। यहाँ नयाँ पुस्ताका वाद्यवादक साथीहरू हुनुहुन्छ। अब पनि हामी ठाडो भाका सुन्नेछौँ। आज विशेष गरी संरक्षक धम्पु दुरा र पछिल्लो क्रमका ठाडो भाकाका लोकप्रिय गायिकाको रूपमा आफूलाई स्थापित गराइसक्नुभएकी मञ्जु बि.क.को बिचमा हामी ठाडो भाका सुन्नेछौँ। धन्यवाद।
ओ चिचिन कोटे मारी हजुर ठुलो दसैँ टारी बाराधानी बसुला। चाँदी मोहोर दाममा आज साथीभाइ इष्टमित्र यो धरी रुदी घरमा जम्का भेट भएको रे ठाउँमा। आरानी तायो नमहुँदो चालै गरी धम्पुले माया लाउन लायो। ऐना दिलाई तैन हजुर मुख हेरी हेरी बसिरहन भएन। पगारीलाई सफा हजुर माया गोरे दाफा बोलिदिए कसो होला।
मन्दिरमाथि गजुरा, माथि गजुरा। खोले मनको गाथा लौ है आज रक्षा गर हे सरस्वती माता। यो 82 सालमा नचिताको हजुरलाई भेटे पञ्चै खालमा। मन्दिरैको गजुर हजुरले नि बोल्ने बाटो दिनुभयो हजुर। फलम खायो खैले के भनौँ खै मैले नमस्कार छ हजुर।
हो सानोमा सानो हजुर बादी दाईको छोरा मादालुना ताना। दाईको हजुर सानो सानो छोरा मादालुना ताना। हिरा मोती जोखु रति सुना जोखु तोला, नधुँदा जान्छ नरुँदा जान्छ रहर भन्ने कस्तो कुरा होला। आरानीले तायो हो रहरेको दफा तान्तिङ गाउँमा आएपछि माया लाउन लायो बरु गाह्रो पिरो माना।
टप्पा टिपी लगाइदेऊ शिरमा, टिपी लगाइदेऊ शिरमा।
यसै माया
नाच्यो जोडी मजुर सम्झी सम्झी रोधी घरमा धाउनु भयो हजुर। चट्ट लार कोट के भो के भो ज्यानलाई देख्दा थरथरा छन् ओठ। फसी केटी फसी ज्यानलाई देखेपछि छैन आज मन थिरमा, आज मन थिरमा।
पियारो आमाको भित्र बारी खेती रायो र मेथी हो, त्यही बारीमा सरसीमै मुला, त्यही बारीमा मस्यागा। रानीलाई तायो, रानीलाई तायो, बल्ल बल्ल तान्तिङतिर आउँदा आज भेडी खर्के दाईको पनि किन हो ठुलो याद आयो। पहिलो अक्षरका त नफकाएर नकल गरेर हुन्छ, भेडी खर्के दाई स्वर्गवास भयो, फर्काएर ल्याउन सकिन म त। आरानी तायो हो दाइले साली छोडेर गएको रहेछ आज, तान्तिङ गाउँमा आउँदा बरु बल्ल भेट्न पायो, मनलाई भयो झस्यागा।
बादल बस्ने घुन्ना अनि घुन्ना सारङ्गीलाई रेटेर, कागतु कता भेना स्वर्ग भएपछि एक्लै भाते म त।
खायो, आज ज्यानलाई देख्दाखेरि तिनै दिन याद आयो। मुटु रेटियो नि न्यास्रै मेटियो नि ज्यान हजुरलाई भेटेर, हजुरलाई भेटेर।
हो नेपालको दौथारैमा छापा जालै लायो चाँदी मोहर दामैमा। आयो होला र यसै माया जाला चाँदी मोहर दामैमा। दामैमा। रानीलाई ताइसा स्वर्गीय जाने पितृहरूले इष्टमित्र भेट्दा हाँसी मजा गर्नु दुःख बिर्सनु भनेर माया प्रीति लाउन ठाडो भाका छोडेर गएको रहेछ। आरानी तायो हुन ताजा कहाँ गयो देवबहादुर दुरा पञ्चशुभ गुरुङ भेडी खर्के दाजु ज्ञानु माया दिदी सबै भयो खराङ कुरुङ। आरानीलाई ताछ हो दाइको साली साथीभाइसित आज तान्दिङ गाउँमा भेट्दा मलाई पनि यति खुसी लाग्छ। गाइहाल्यो गीता हो इष्टमित्र देउता पित्र भई भेट भएपछि लाउ है सानो माया बरु गाइदिउँ उनकै गीत उसैको नामैमा।
अर्कोमा जुनी सँगै हुन पामै भागी भागी देउतालाई, भागी देउतालाई। धोका मनमै रह्यो, के सोच्या थिए जिन्दगीमा आज के के भयो। फलम खायो खैले भेनाको नै झल्को मेट्न फोन गर्थे के मैले। खै कता नै रह्यो भुल्दै भुल्दै गयो जिम्मा लाथे एउटालाई, लाथे एउटालाई।
ठुलोलाई भनु हजुर लिङ्गे फिङ र चार खेफिङ बालबालिका दका चुली। ऐना दिलाई तैना त्यो मनले यो मना र त्यो मनाले सोचेको जस्तो हुन त तिम्रो हाम्रो कहिले पनि भएन। हारनीले तायो आज भेडी खर्के दाइ गएको पनि कति वर्ष भयो। आहा ओ दाम पैसा गन्छ लमजुङ छोडी कास्कीतिर पसेर बास बसेछ भन्छ के चाल्छ आज भोलि।
लेकैको भोटे बेसी चर्न थाल्यो घर घरै डुल्दा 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 डुल्दा। खुदी माथि ब्यारे पहिला पहिला भेनाजीसँग आउँदा एउटा ठाउँ थियो क्यारे। हा मुटु जलाई जलाई अहिले पनि त्यही ठाउँ जाँदा स्वर्ग जस्तै आनन्द हुँदै आउँछ हजुर मलाई। हा सिम्पाते सिमलाई के भनौँ खै तिमलाई बस्छु त्यतै भुल्दै भुल्दै त्यतै भुल्दै भुल्दै।
हो कालामा काला हजुर बन दुगै नाला बारू तैरनी तोका। उडी जाने पुतलीको पानी मुनि छाया जस्तो तिमीलाई भोक तिर्खा उस्तै मलाई माया। ऐना दिलाई तैना नपाउने फलको लोभ गरेर पनि बसिरहन भएन। आरनी तायो हो जे भए पनि दाइको साली संजोगाले आज भेट्न पायो। ऐना दिलाई तैना हो पहिला जन्म हुँदाखेरि भने जस्तो भइन मनलाई मात्रै सनी तोका।
गाउँसरको भिरमा कति राम्रो फुल्यो लाली गुराँस झपक्क, चौतारीलाई चिनी पहिला पहिला भेना भन्दा बटारेर हिँड्ने। हा फलम खायो खैले कति चोटि शुभ सङ्केत गरेको थिएँ मैले। हा कामी दाईको घन्नी हामी जस्ता शान्तिनालाई मान्छे नै नगन्ने। हा कपाल बान्नी रबर के छ अहिले खबर, अन्तै थ्यौ त लपक्क, थ्यौ त लपक्क।
ढुङ्गा मुढा पेल्दै हजुर कुना कानी ठेल्दै काली गङ्गा बाढी जालै आयो उरालेर भेला बाढी। जाउँलाई रे छुरा माछिलको भुरा गाउँघरमा कहिले छोड्ने होइन उकाली ओह्राली हलो कुटालो हलो जुवा कुटो कोदालो गाउँघरको कुरा। नदी जाँगर तर्यो गाउँघरको दुःख ओल्लो पल्लो साथीभाइसँग त पराली लाउनै पर्यो। जोबाने गोरु लमजुङ छाडी पोखराको सहरमा बसाइ गरेछ मायाले बरु। हो रानीलाई तैसा मोटर पनि थरी थरीको आउने जाने गर्दो रहेछ कति चढ्छ रेलगाडी।
उहिलेमा उहिले नुनै महँगो पर्ने, लिन जान पर्ने भोटा, पर्ने भोटा। पर्ने भोटा, पर्ने भोटा। बादल बस्यो घेरो, एउटा भेनाले छोडी गयो, यो हालत भो मेरो। मादलुलाई त नि अर्को भेनाको अझै चहल पहल बजारभित्र छ नि। नाच्यो डाफे मजुर भन्दिनुस् त हजुर, रेलाई फेर्यौ कतिवटा, फेर्यौ कतिवटा।
ओ सुराजे चन्द्र दुनियाँलाई आयो हजुर भन्छ पुसै 15, ऋणको धाप ऋणको भाका थमाउन। हजुर यसमा ऋणको भाका थमाउन। सुन काटेर गजुर, सुन काटेर गजुर, सबै हङकङ मलाया कोरिया भाग्दाखेरि म पनि गाउँ छोडेर पोखरातिर भागिहाल्यो हजुर। आरानी ताछा जे भए भनी अलि गोठालो मात्रै कति गर्ने भनेर ड्राइभर सिकेर अलिअलि ड्राइभर पनि भएछ। आहा, आरानीलाई ताको हो बल्ल बल्ल दाइले साली छ भनेर भन्दै गरेको थियो, साली भेट्न पाएको मादलुलाई ताने बरु फुर्सद पाउँछ भनी लैजाने थिएँ घुमाउन।
कतिमा राम्रो त्यहीमा ढाका टोपी दमाई दाइले सिएको, दाइले सिएको। धरती जिल्ला खन्ने आज भोलि ड्राइभर पनि सिक्न भ्याए भन्ने। गोरुले घाँस खाछ बढ्ला भन्दा भेनाज्यू त घट्दै घट्दै गाछ। गोठमा गोरु ब्याउनी चारैतिर भ्याउनी त्यसै होइन खिएको, होइन खिएको।
दाम पैसालाई गन्छु, उही गीतालाई फेरि दरिजैमा दिन्छु। हो यता पनि खोला हजुर उता पनि खोला, बिच पर्यो म त भइरहेछ कता जाम। आरानीलाई तायो बाबुआमाको आशीर्वादले गर्दा यो धरतीमा आयो। बाबुआमाले जे जे भन्छ त्यही कुरा काम गर्दै आयो। आज आफू पनि थाहै नभई जङ्गा जाले भयो। दाम पैसा गन्छ छोराछोरी ठुलो पाएपछि कोही माग्छ पानी कोही माग्छ घाम भने जस्तो भएको छ। धोबी लुगा धुन्न मोटर लिएर निस्किन थाल्यो भने पनि कता हो भनेर सोधिहाल्छ।
आफूले भने जस्तो कहिले पनि हुन्न। नदी जाँगा तर्यो जे भए पनि आफ्नो पनि पापी पेट, आफू बस्नुभन्दा पहिला पापी पेट बस्छ, के काम त गरिहाल्न पर्यो। हो दाम पैसा गन्छ, इष्टमित्रले भेटेपछि कता हो ड्राइभर साहब पुर्याइदेऊ भन्छ। पहिलो अक्षर त हो दाइको साली घुमाउन पात, बुढो मटर भए पनि हल्लाउँदै मात पुर्याइदिन्थ्यो 14 धाम।
भिरैमा भरी बाँदरैको लर्को वनमा मृग दौडिने, मृग दौडिने। मर्स्याङदीको पानी अतनी मेरो भेनाको त दुला दुलै चार्दै हिँड्ने बानी। खरबारीको खर ज्यानमा तुजुक सके पनि नसकेको र। काठमाडौँको जात्रा रहर गर्नु मात्र, कुवाको भ्याकुतो आखिर कुवामै हो पौडिने।
हो यो शनिबार धोबी दाइले छुट्टी लियो बाह्र, धोबी लुगा धुँदैन। हजामको रे छोरा त्यो महनाको कुरा यो महनामा पुरा। सुनकाठी गजुर कान्न सुन्ने कपाल फुलेको भन्न हुन्छ कहिले पनि बुढो भन्न हुन्न हजुर।
बिचरा सोल्टी सोल्टी।
दाम पैसालाई गन्छ, दाम पैसालाई गन्छ, मान्छेको जुनी लिएपछि परन जाने दिनसम्म पनि मनमा हिक्मत बढाएर बस्नुपर्छ भन्छ। धोबी लुगा धुन्न आकाश खस्यो भनेर त्यसै राम भन्न हुन्न। हो भात खाने थाली के सोचिरहेको भर्खर जुङ्गा आछ, बाघले जस्तो दाउ हेर्छ साली।
हेर्छ हेर्छ।
दाम पैसालाई गन्छ हजुर, रहरेको बाघले हजुर सबैले हुन्छ, बाघ बुढो हुँदैन।
माइलामा दाइले धानै बोकी ल्यायो भकारीलाई भर्नलाई, भर्नलाई। धाउने चरी धाछ अतनी भेना बोल्दा पनि बोली भन्दा सासै ठुलो आछ। खरैले घर छायो लाउनलाई त भेनाजीले निकै फुर्ती लायो। दुई दिन यो चोला लाजै मर्नु होला, सक्छौ त शिकार गर्नलाई, शिकार गर्नलाई।
ओ धारनीको भनो चाङ्को धाली मेरो धाराती धासिना। पहिलो अक्षर कता अझै पनि दिन हो कि रात हो, 16 वर्षे मनले हजुर थाहै छैन म त। दाम पैसा गन्छ मुसा मार्ने ज्वाइँले, तालामा मुसा मारेपछि ससुरालीको धान खाने मैले मुसा मारे भन्दै छाती पिर्छ बस्छ भन्छ। पहिलो अक्षर कता बाघ मार्ने भेना पर्यो तिम्रो भेना माता। हो दाम पैसा गनी आहा, हो दाम पैसा गनी अझै वनमा पसेर हजुर बाघमारी ल्यायो भने, हो भिनाजुले बाघमारी ल्यायो भन्दाखेरि हैरान होला तिमी। हा हा हा, दाम पैसालाई गनी तिम्रो भेना बुढो नभन हजुर, वृन्दावनमा गएर बाघमारी ल्यायो भने। हो ऐरी दाजु भाइलाई हजुर खाजा बनाएर दिँदा थाहा पाउला त्यतिखेर हुँदाखेरि असिना र पसिना।
अचरै खान साह्रै मिठो हुने रुखै फल्ने कोइराला, फल्ने कोइराला। राम्रो डाफे मजुर बोल्या जस्तो हाँस्या जस्तो सजिलो त हुन्न क्यारे हजुर। मादलुलाई तनी अतनी मेरो भिनाजुले शिकार मारिहाले पनि।
आउने चरी धायो भन्दै भयो भयो शिकार हेर्दै रोइरहला।
ओ कर्पुटर गएको फाउ फुट्नेको बजारमा छेल जितेर आएको अझै त्यहाँ किला छ। दाम पैसालाई गन्थ्यो मर्दाको लागि छेकी थुने दुहाली त महाजाल भन्थ्यो। आरानी ताछ सिकार खेल्ने बानी अझै बुढो भएको छैन हजुर, जस्तो 16 वर्षे अझै उस्तै मनमा जोस आइरहेछ। जोबाने गोरु हेर्दा मात्रै हो कि 32 दाँत छ बरु। हो भात खाली थाली बुढो भेना नभन, बाग्रा भालु मारेर अगाडि ल्याइदिन्छु, तिमीलाई दङ्गै पारिदिन्छु। आहा जोबाने गोरु हजुर छ कि छैन बरु। पहिलो अक्षर काता वनमा जान्छु बाघ भालु हरेनी मारेर अगाडि ल्याइदिन्छु माता।
बिचरा।
आहा पहिलो अक्षर काता वनमा जान्छु बाघ भालु हरिण मारेर ल्याउँछु अगाडि राखिदिन्छु माता। जोबाने बरु हजुर छ कि छैन बरु अझै दाँत चिला छ।
घन्छ र मन्छ मुखियाको पञ्च बागबाजेको पालैमा। सुनै काटी बाला थाहा छ थाहा छ थोरै थोरै भेनाजुको चाल। मादलुको तनी सिकार मारी मेरो अघि ल्याउनु भयो भनी। हा डराउनु र किन खानु होला भेना पाना पाते थालैमा।
हो दिसारो पिसा हजुर गाईको मागोठा नाम राखौँ गाजु गाई। धोबी लुगा धुन्थ्यो, धोबी लुगा धुन्थ्यो, तान्तिङ गाउँको रोदी आयो, रोदी घरमा साली भेट्यो। हाँसखेल गर्दा के के भयो के के बोल्यो, रोसे आमा बाबा बरु नरिसाए नि हुन्थ्यो। पाकेको म्याउ रोसे आमा बाबा पनि साली भेना गफै गर्दाखेरि कतै हाम्रो जस्तै माया बाँड्छ क्या हो। हो आरानीलाई तायो स्यालको ऐरी खेल जाँदा बाघको ऐरी पायो हजुर। हो आरानी तायो स्यालको ऐरी जाँदा बाघको ऐरी पायो हुनसम्म भयो। पाकेको म्याउ आज धम्पुले हरेनी मारेर हो लमजुङतिर लगेर हजुर सबलाई देखाउँछ कि क्या हो भनिदेऊ न दाजुभाइ। हो हावाहुरी आयो हजुर, धुलो र मुलो, पानी आयो चप्ला चुप्लो। पहिलो अक्षर कता, पहिलो अक्षर कता, खाने बेलामा रिस उठ, पहिलो अक्षर कता, खाने बेलामा अभाकीलाई रिस उठ्छ भन्छ रे। म त भाग्यमानी रहेछ र पो क्या हो, कहिले पनि नुनै नआए पनि खुर्सानी नआए पनि अगाडि आएपछि मिठो मान्छु म त। धोबी लुगा धुन्न आफ्नो भागमा परेपछि मिठो मसिनो हजुर छान्न कोहीले हुन्न। आरानीलाई ताको हो पियारो सालीले भेनालाई सम्झी मिठो मिठो कुरा हजुर। हो आरानीलाई ताको पियारो सालीले भेना पाउँदाखेरि मिठो मिठो कुरा हजुर बनाएर दिएको खाइदिन्छु घप्ला घोप्लो।
पूर्वबाट घामै झुल्की आयो भयो पश्चिम घामैलो। नाकै लाउने फुली भए नि साह्रै मिठो भेनाजुको बोली। हा हा, यो रोदीको साँझ धेरै पछि मन खोलेर गीत गाइयो आज। हा यही दिन सम्झिरहे भिनाजुले चाँदीको थाल घर लाने भए। सुनकै पनि हो। झल्को मनमा रह्यो भेनाजुले चाँदीको पानपाते थाल घरमा लाने भयो। सम्झिरहनु बोली भेट हुन्छ कि भोलि, आज चाहिँ भोर रमाइलो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजना गायक गायिकाहरूलाई, विशेष गरी ठाडो भाका लोककला प्रतिष्ठान नेपालका संरक्षक, ठाडो भाकाका महानायक आदरणीय धम्पु दुरा दाई, सँगै साथमा ठाडो भाकाका स्थापित गायकको रूपमा हामीले चिन्ने गर्छौँ मञ्जु बि.क। असाध्यै मिठो गीत गाइदिनु भयो। मैले सुरुवातमै भनेको थिएँ, साँच्चीकै हाम्रो यो लमजुङे ठाडो भाका जसले बीजारोपण गरेर जानुभयो स्वर्गीय पञ्चशुभ गुरुङ, देवबहादुर दुरा, भेडी खर्के साइला जो हाम्रो माझमा हुनुहुन्न, आदरणीय ज्ञानुमाया दिदी, सबैलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। यसै रोदीबाट यो कार्यक्रमबाट यहाँहरूलाई हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छौँ। बिचमा उहाँहरूलाई सम्झिँदा हाम्रो दुवैजना दाई पनि बहिनी पनि दुवैजना थोरै भावुक हुनुभयो। साँच्चीकै उहाँहरूले दिइरहेको यो भाका, यो लमजुङे ठाडो भाका आज रोदीबाट फेरि धम्पु दाई अनि मञ्जु बहिनीको आवाजमा हामीले सुन्यौँ, उहाँले गाइदिनु भयो। यही क्रममा यही सिलसिलामा हामीले देखिरहेका छौँ, यतापट्टि सावित्री साई, उतापट्टि बत्ती कुमारी थापा हुनुहुन्छ, यतापट्टि हाम्रो प्यारो भाइ प्रशान्त तामाङ हुनुहुन्छ। उहाँहरूलाई पनि यो रोदी मार्फत नै पुस्तान्तरण गर्ने उद्देश्यले नै यो ठाडो भाका हामीले छायाङ्कन गरेका हौँ आज। जहाँसम्म लाग्छ त्यो मात्रै नभइकन फेरि नृत्य पनि चाहिने भएको हुनाले नाच, बागिना, तिनटै विधा, वाद्यवादन, गीत र नाच तिनटैको एउटा सम्मिश्रण हामीले आज छायाङ्कनमा देखायौँ। जसको लागि नाचको त लागि चाहिँ तरेली सांस्कृतिक परिवारबाट पवित्र गुरुङको नेतृत्वमा आएको बहिनीहरूले अत्यन्तै सुन्दर नाच प्रस्तुत गरिदिनु भयो। वाद्यवादनमा यता हाम्रो दाई भाइ दिदु दाई र यता हाम्रो सनम भाइले साथ दिनुभएको छ। यतापट्टि आफैमा सर्जक संरक्षक उहाँले गाउनुभएको छ साली भेनाको चाहिँ रूपमा। गीतकै प्रसङ्गमा उहाँहरूले हाम्रो स्वर्गीय ठाडो भाकाको शिरोमणि भेडीखर्के साइला दाइले जोड्नुभयो, सम्झिनुभयो, सम्पूर्ण हाम्रा स्रष्टाहरूलाई सम्झिनुभयो, दिवंगत स्रष्टाहरूलाई सम्झिनुभयो। केही बेर रमाइलो पनि भयो, केही बेर भावुक पनि भयौँ होइन। यस्तै हो गीत। त्यसैले गर्दाखेरि दुवैजनालाई मनैबाट धन्यवाद दिँदै यहाँहरूको दुवैजनाको नाममा एकचोटि जोरदार ताली बजाउनको लागि म अनुरोध गर्न चाहन्छु। यहाँहरू दुवैजनाको लागि जोरदार ताली बजाउनको लागि अनुरोध गर्दै आजको यो ठाडो भाका यहाँहरूलाई कस्तो लागेको छ जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। यस्तै यस्तै लोपोन्मुख भाकाहरू यहाँहरू पनि प्रसारण गर्न चाहनुहुन्छ अथवा आफ्नो प्रस्तुतिहरू राख्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोला भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।